निरन्तरको वर्षातले सडक हिलामे छ। ठूला सवारी त परे जाओस्, मोटरसाइकल समेत राम्ररी ओहोर दोहोर गर्न सक्दैनन्। बाहिरी जिल्लासँग जोड्ने मुख्य सडक भोजपुर लेगुवा खण्डमा यातायातका साधन चल्न नसकेपछि यात्रुलाई शास्ति मात्र भएको छैन, भोजपुरवासीलाई कैदीबन्दी जस्तै अनुभव भएको छ। भोजपुरबाट छिमेकी जिल्लासँगको सिमाना लेगुङ्गा घाटसम्मको 66 किलोमिटर यात्रा यात्रुका लागि अत्यन्तै नाजुक बन्दै गरेको छ। यस खण्डको प्याउली ओदानेदेखि तिवारी भन्ज्याङसम्मको सडक सबैभन्दा बढी बिग्रिएको छ। भोजपुरदेखि धरान हिँडेको बस ओह्रालो ओह्रालो भएकाले जेनतेन गन्तव्यमा पुग्ने भए पनि धरानदेखि भोजपुर आउने बसलाई सदरमुकाम आइपुग्न कम्तीमा 3 दिन लाग्न थालेको यात्रुहरूको गुनासो छ।
हिँड्नलाई धेरै जसो हिलो एकदम घुमेर बाटो खोजेर हिँड्नुपर्ने अवस्था देखिएको छ।
गरिब दुखीहरूलाई त अझ धेरै समस्या भइरहेको छ। अब बिमारीहरू अब ओहोरदोहोर गर्ने, अब यहाँदेखिको बिमारी अब ठुलो हस्पिटल लानु पर्ने, अब घोपा लानुपर्छ, त्यहाँबाट आवजात गर्नुलाई 5-6 दिन लाग्छ। कति समस्याहरू अब भइरहेछ धेरै हामीलाई।
कालोपत्रे गर्ने बहानामा चाहिँ उसैको चरम लापरवाहीको कारणले चाहिँ बाटो बिग्रिरहेको छ। त्यसको कारणले चाहिँ अहिले बन्द गरिरहेको छौँ र अहिले तत्कालै हामी खोल्ने अवस्थामा छैनौँ। बन्द चाहिँ यो अनिश्चितकालीन बन्द हो। बाटो निर्माण भइसकेपछि, बाटो पुरा चल्न सक्ने मर्मत भइसकेपछि हामी खोल्ने।
6 महिना चल्ने र 6 महिना चल्न मुस्किल पर्ने यो सडकको स्थायी समाधानका लागि भइरहेको कालोपत्रे तोकिएको समय सीमामा नसकेपछि यातायात आवत जावतमा समस्या भएको छ। कालोपत्रेका नाममा ठेकेदारले जथाभावी सडक खनेर लापरवाही गरेको भन्दै बस व्यवसायीले बिरामी बोक्ने अत्यावश्यक साना गाडी बाहेकका साधन सञ्चालनमा अनिश्चितकालीन रोक लगाउँदा सर्वसाधारण मारमा परेका हुन्।
यहाँ सबै बसेर चाहिँ छलफल हुँदाखेरि चाहिँ अब अहिले तत्काल गाडी चलाउनलाई चाहिँ अब त्यो पुरानो अहिले नयाँ माटो खनिएर जुन चाहिँ पुरिएको छ त्यसलाई क्लियर गरेर साइड लगाइदिएर अब पुरानो त हामीले सोलिङ गरेको माटो भेटेपछि चाहिँ अलिक गाडी चल्छ कि भन्ने हामीले अनुमान गरेर अहिले भटाभटी काम चाहिँ भइराखेको छ।
लेगुवाघाट भोजपुर सडक आयोजना विगत 2 हप्तादेखि प्रमुख विहीन छ। यातायातका तत्कालीन प्रमुख श्रीबहादुर घिमिरे सरुवा भएपछि आयोजना प्रमुख विहीन बनेको छ। कार्यालय प्रमुख नभएपछि सामान्य कार्यालय सञ्चालन गर्दै आएका कर्मचारीले कालोपत्रे हुने सडक खण्ड हाल चौडा पार्ने काम भइरहेकाले पानी पर्दा सवारी आवागमनमा समस्या आएको स्वीकारेका छन्। यातायात सेवा नै बन्द भएपछि महिला, बालबालिका, वृद्धवृद्धा र बिरामीहरू मारमा परेका छन्। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट।